यो तार के हो यार, लाइन काटे छैन होला।
सबैजना साथीहरूमा नमस्कार, म हेमलाल घरती मगर र तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हेमलाल घरती मगरको official YouTube channel Hemlal Gharti Magar। र मेरो च्यानलमा आउनु भएको छ, अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर मेरो च्यानलमा जोडिनु होला। मेरो च्यानल मार्फत हजुरहरूमाझ विभिन्न किसिमको भिडियोहरू पस्किने क्रममा आज कपिलवस्तुको एक दुःखद घटनालाई लिएर तपाईँहरूमाझ एउटा सानो भिडियोको साथसाथमा सानो समाचार पनि बनाएको छु मैले, जुन तपाईँहरू सबैले प्रत्यक्ष देखिराख्नु भएको छ। जुन भिडियो क्लिप यो कपिलवस्तु जिल्ला शिवराज नगरपालिका वार्ड नम्बर 1 धानखोलामा पर्छ र 3 दिनदेखि परेको अविरल वर्षाका कारण गएको पहिरोले कपिलवस्तुमा एक घर पुरिएको छ, जुन यो धानखोलामा पर्छ। र कपिलवस्तुको शिवराज नगरपालिका 1 धानखोलामा रहेको एकबहादुर राउतको घर पहिरोले पुरिएको स्थानीय मामा हुनुहुन्छ दिनेश पुन्जीले आफ्नो फेसबुकमा पोस्ट गर्नुभएको छ। मैले उहाँ मार्फत यो भिडियो प्राप्त गरेको हो। र मङ्गलबार साँझबाट परेको अविरल वर्षाका कारण पहिरोले राउतको घर पुरिएको तर मानवीय क्षति नभएको वडा प्रहरी कार्यालय चन्द्रौटाले जनाएको छ। पहिरो आउन साथ सावधानी अपनाएकोले मानवीय क्षति नभएको प्रहरीले जनाएको छ। र जुन तपाईँहरूले देख्न सक्नुहुनेछ र प्रत्यक्ष देखिराख्नु भएको छ। र हुन त बर्खायाम सुरु भएसँगै देशका विभिन्न ठाउँहरूमा यसरी पहिरो गएर घरहरू पुरिएको, जनधनको निकै नै क्षति भइरहेको हामी समाचारहरू देख्न पाइरहेको छौँ। र यस क्रममा मैले तपाईँहरूमाझ एउटा कपिलवस्तुको घटनालाई लिएर पनि यो सानो भिडियो बनाएको हो र अरू बाँकी भिडियो हेर्नुहोस् है त।
यो पोल भाँच्न सक्छ छिटो।
हडम्म त्यहाँ जाँदा सिसा उठेर काट्ला ऊ झरिसक्यो। अब गयो है। बलियो छ नि बिचरा केटीहरूले त दुःखले बनाएको। यति हो, अलिअलि पस्न मिल्छ भने सामान निकाले हुन्छ के।
झ्यालको चौकाको अड्डा हो क्या यो?
हो के हो।
कहाँ जाने त कुरै भएन नि यार।
आउँछ होला फेरि कहाँ जाने हो?
कहाँ त्यस्तोमा जाने? जान मिल्छ तर उताबाट मिल्छ।